दुर्गेशजीको एउटा काण्डै मच्या छ होइन, उहाँले चाहिँ तिहारको गीत गाउनुभएको छ, त्यसमा चाहिँ बियरको कुरा आयो होइन, अलिकति नकारात्मक टिप्पणी फैल्यो भनेर पनि कुरा आइरहेछ।
सो यही ठुलो कुरा हो, कसैले आफ्नो गल्ती एक्सेप्ट गर्छ र त्यसलाई सुधार्छ भने यही ठुलो कुरा हो, त्यति नै हो। पहिलाको चाहिँ बढी मन पराउनुहुन्थ्यो, अहिले चाहिँ अलिकति विवाद। सो कपाल कसैले बाल मन पराउनुहुन्छ, अब हामी दुईवटा बिच चिसिएको हो या हो त्यो तपाईँहरूलाई थाहा छैन, त्यो तपाईँले हेर्दाखेरि कसरी हेर्नुभयो? बर्थडे विस नगर्दा, सँगै नबोल्दा, नहेर्दा ल चिसिएर यस्तो त्यो होइन नि त। म कता बिजी भएको हुन्छु, दाइ कता बिजी हुनुहुन्छ।
आउँदैछ रे मेरो राजा साह्रै भेट्न मन छ, युएसए को भिसा छ रे सँगै लान्छु भन्छ।
वार्ता गर्छु, अब हेरौँ के कसो हुन्छ, भयो भने काम गरिन्छ। म्युजिक भिडियो त छँदैछ, अब मुभीको चाहिँ रियाक्सन के आउँछ त्यो बुझ्न पर्ने छ।
www.majjakotv.com रमाइलो छ।
नमस्कार दर्शकवृन्द, मजाको टिभी हेर्दै हुनुहुन्छ, म कृपा आइसकेकी छु। आज हामी यति बेला गीत सुटिङको माहौलमा छौँ र आज हामीसँग म्युजिक भिडियोको डिरेक्टर कृष्ण पौडेल हुनुहुन्छ, त्यसै गरी चर्चित मोडल एवं डान्सर अञ्जली अधिकारी हुनुहुन्छ। उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ दुवैजनालाई।
धन्यवाद।
Thank you, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम सब ठिक छ हजुर।
ठिकै छ।
ओके, हजुर एज अ डिरेक्टरको हिसाबले अञ्जलीजीलाई नै चाहिँ किन रोज्नुभयो गीतमा?
अब अञ्जलीजी होइन, उहाँको तारिफ त अब मैले भन्दा पनि दर्शकहरूले नि चाहिँ पहिला रिजल्ट दिइसक्नु भएको छ, यसको बारेमा मैले धेरै भन्नु पनि पर्दैन होला होइन। एउटा दर्शकको रोजाइ पनि भनौँ, गीतको माग पनि भनौँ, गीतसँग स्विट पनि भनौँ, त्यसरी बुझौँ।
गीतको बारेमा अलिकति भनिदिनुहोस् न, कस्तो टाइपको गीत हो?
यस्तो छ, यो चाहिँ हाम्रो आदरणीय दाइ हिमाल सागरको उसमा छ होइन, लीला रमन निरौला सरको चाहिँ हाम्रो लिरिक्स छ। त्यसै गरी सोनु बहिनी हुनुहुन्छ, उहाँको भोकल, जस एउटा रोमान्टिक डान्सिङ सङ भनौँ न यसको लागि चाहिँ।
ओके, अञ्जलीजी कति राम्री देख्नु भएको तपाईँ?
ठिकै, अब राम्री भन्दा पनि ठिकै, अब फाउन्डेसन यो मेकअपले गर्दा पनि होला, प्लस अब तपाईँको नजर राम्रो पनि होला मलाई राम्रो देख्नलाई।
ओके, यो ड्रेस चाहिँ कसको हो खासमा?
कसको दाइ?
यो ड्रेस डिम्पल गालाको,
कतिको मनपर्छ यस्तो ड्रेस आउटफिटमा आफूलाई?
मलाई सबभन्दा मनपर्ने भनेको फर्स्टमा साडी, त्यसपछि लेहेङ्गा नै हो। सो मनपर्छ एकदमै।
ओके, फ्यानहरूको रेस्पोन्स यति बेला कस्तो पाइराख्नु भएको छ? एउटा चर्चित मोडल हुनुहुन्छ होइन, डान्सर हुनुहुन्छ, कस्तो टाइपको रेस्पोन्स पाइराख्नुहुन्छ युजुअल तपाईँले?
फर्स्टमा मोटी भन्ने, किनकि अहिले चाहिँ पछिल्लो समयमा म पहिला चाहिँ थोरै दुब्ली थिएँ, लाइक थोरै भन्दा पनि धेरै नै दुब्ली थिएँ। अनि पछि थोरै मोटाउँछु भन्दाखेरि चाहिँ अलिकति अब हाम्रो सुटिङमा टाइम टेबल, खानेको टाइम टेबल हुँदैन, सुत्ने टाइम टेबल हुँदैन, त्यसले गर्दाखेरि चाहिँ अलिकति मोटाएको हो। त्यसलाई फेरि मैले अब मेन्टेन गर्दैछु। भन्दा भन्दा ज्यान लाउन सजिलो, घटाउन गाह्रो हुन्छ, सो घटाउँदैछु। सबैजनाले मोटो हुनुभयो, अलिकति दुब्लाउनुहोस् भन्नुभएको छ, म त्यसलाई मनमै राखेको छु। सो म अब तिहारपछि चाहिँ मेरो कोसिस जारी नै हुन्छ, किनकि तिहारमा लाइक अब अहिले नै मुख चाहिँ बारी नै रहेको छु, तर तिहारपछि चाहिँ अब जिम जाने, डान्स क्लास जाने गर्ने गर्छु।
ओके, यो मोटोपनाले चाहिँ कतिको इफेक्ट पार्दो रहेछ डान्स गर्नलाई, एज अ मोडल हुनलाई?
फर्स्टमा चाहिँ दर्शकहरूकै नजरमा अलिकति इफेक्ट पार्यो, अनि सेकेन्डमा चाहिँ आफूले डान्स गर्दा नर्मली यसरी उभिँदाखेरि पनि थकाइ लाग्ने होइन, पहिलाको जस्तो डान्स गर्न नसक्ने, छिटै थाक्ने चाहिँ हुन्छ। अनि पहिला अब कुनै पनि कपडाहरू फिट नहुने चाहिँ हुन्छ, त्यसले गर्दा धेरै प्रब्लम हुँदो रहेछ। म अब भोगेँ, अब यसलाई मनमा लिएर मेन्टेन गर्छु।
ओके, अहिलेको व्यस्तता चाहिँ कस्तो छ अञ्जलीजीको?
ठिकै छ, सबैजनाले माया गरिदिनु भएको छ, साथ दिनुभएको छ, भगवान्को कृपाले काम पाइरहेको छु, त्यतिमै सन्तुष्टि छु, खुसी छु।
यो म्युजिक भिडियो गीतको चाहिँ हाम्रो सिङ्गर पनि आइसक्नु भएको छ, यहाँलाई स्वागत छ, परिचय पाउँ यहाँको।
हजुर thank you. मेरो नाम चाहिँ सोनु निरौला अनि मेरो घर चाहिँ उदयपुर।
ओके, तपाईँको फर्स्ट गीत हो यो, फर्स्ट सङ?
हजुर, मेरो फर्स्ट सङ हो।
हजुर, अलिक थोरै गाइदिनुहोस् न यो सङ है।
हुन्छ। आउँदैछ रे मेरो राजा साह्रै भेट्न मन छ, युएसए को भिसा छ रे सँगै लान्छु भन्छ, तिम्रो दारी गालामा चस्सा बिछाउने, जति माया गरे नि गरे नि, किन हो जहिले रिसाउने। Thank you.
Okay, कति मिठो स्वर है। तपाईँ गीत सङ्गीतमा चाहिँ कसरी लाग्नुभयो?
मलाई चाहिँ होइन गीत सुन्न चाहिँ एकदम धेरै मन पर्थ्यो सानैदेखि, अनि गीत सुन्दा सुन्दै मलाई नि त्यस्तै त्यस्तैतिर इन्ट्रेस्ट लाग्न थाल्यो अनि गाउँदैछु अहिले।
ओके, यो गीतसँग चाहिँ तपाईँ कसरी एसोसिएट हुनुभयो होल म्युजिक भिडियोसँग?
यो म्युजिक भिडियोसँग चाहिँ कसरी भने अब फर्स्ट हाम्रो बाबा चाहिँ यहाँको, हाम्रो बाबा हाम्रो एउटा टिकटकको टिम छ, टिम SRNS, उहाँहरूले चाहिँ यहाँ यो म्युजिक भिडियोको लागि इन्भेस्टमेन्ट गर्नुभयो। अनि उहाँहरूलाई चाहिँ अब मेरो भोइस खै मन पर्यो अरे, अनि त्यसरी नै बोलाउनु भयो, त्यस्तै हो।
ओके, कृष्णजी, हजुरको यो सहकार्य छ नि अञ्जलीजीसँगको, यो सहकार्य चाहिँ पछिसम्म पनि के जारी रहला के छ?
होइन, यस्तो छ, मैले अघि उहाँलाई एउटा प्रश्न मात्रै गर्न भ्याएको थिएँ होइन, त्यस पछाडि धेरै कुरो त हाम्रो गर्न पाएको छैन। अब मेरो प्रिभियस मुभी धुन होइन, अब दोस्रोको पनि लगभग गीत सङ्गीतको कार्य चाहिँ समाप्त भइसकेको छ, स्क्रिप्ट पनि अन्तिम चरणमा छ, अब चाँडै नै सुटिङको फ्लोरमा जाँदैछु होइन। अब वार्ता गर्छु, अब हेरौँ के कसो हुन्छ, भयो भने काम गरिन्छ। म्युजिक भिडियो त छँदैछ, अब मुभीको चाहिँ रियाक्सन के आउँछ त्यो बुझ्नुपर्ने छ।
भनेपछि अझ हिरोइन लिग्न लाग्नु भएको छ?
होइन, लिनु भन्दा जे होस्, अब हामी कुरो चाहिँ अब मैले अझै धेरै गर्न बाँकी छ उहाँलाई, जो सोचिराखेको छु मैले
लाइक सोचिरहनु भएको छ उहाँले चाहिँ।
ओके, अञ्जलीजीको प्रतिक्रिया चाहिँ के आउँछ त यसमा?
भनौँ।
Are you ready for this?
होइन, फर्स्टमा चाहिँ अब कन्सेप्ट होइन, अब स्क्रिप्टहरू हेर्ने हो। अब सेकेन्डमा चाहिँ मैले अहिले हालसालै मुभी नगर्ने भनेर होल्ड राखेको छु दाइ। अब स्क्रिनहरू अब हेरिरहेको छु, अब स्टोरीहरू पढिरहेको छु, राम्रो लाग्यो भने त्यसको बारेमा सोच्न सकिन्छ।
त्यही
त्यसको लागि अझै पनि टाइम छ। हामीले जे डिसिजन लिनेछौँ त्यो सबभन्दा फर्स्टमा हजुरहरूलाई नै भन्नेछौँ, त्यसलाई अहिले चाहिँ यो कुरा गोप्य नै राखौँ।
गोप्य नै राख्ने होला होइन?
हजुर,
ओके, अञ्जलीजीको मोस्टली तारिफ चाहिँ के को आउँछ बडी पार्ट्समा? आँखाको, मुखको, कपालको, फ्यानहरूबाट?
अहिले सबैजनाले आफ्नो आफ्नो हेर्ने नजर हो होइन, कसैलाई राम्रो लाग्छ, कसैलाई राम्रो लाग्दैन। सबैजनालाई मलाई यो मनपर्छ भन्ने पनि हुँदैन, मलाई पनि कोही मन नपर्न सक्छ, कोही राम्रो लाग्न सक्छ। जस्तै म पनि कसैलाई राम्रो लाग्न सक्छु, कसैलाई नराम्रो लाग्न सक्छु। फर्स्टमा चाहिँ अब आँखा भन्नुहुन्छ अनि कोठी भन्नुहुन्छ, अब कसैले डान्स मन पराउनुहुन्छ, कसैले अब बढी अहिले पहिलाको चाहिँ बढी मन पराउनुहुन्थ्यो, अहिले चाहिँ अलिकति हेभी भएको छु। सो कपाल कसैले बाल मन पराउनुहुन्छ, अब आफ्नो आफ्नो चोइस।
ओके, यति बेला चाहिँ प्रकाशजीसँगको सम्बन्ध अलिकति चिस्याएको भन्ने कुरा नि एकदम खबर आइरहेछ होइन? तपाईँ र प्रकाशजी एकदम पहिला राम्रोसँग सहकार्य गरेर अगाडि बढ्नुभयो मान्छे, तपाईँको धारणा के छ यसमा?
अब कुनै पनि मिडियामा मैले त्यो भनेको पनि छैन र प्रकाश दाइले भन्नु पनि भएको छैन। यो सबै अब मिडियाले हेडलाइन लेख्दाखेरि चाहिँ अलिकति ध्यान पुऱ्याइदिनु होला। तपाईँहरूले सन्जु फिल्म चाहिँ हेर्नुपर्छ जस्तो लाग्छ मलाई। एउटा मिडियाकर्मीहरूले चाहिँ सन्जु मुभी हेर्नु होला। कसैको लाइफमा पनि इन्टरफेयर गर्नु राम्रो हो जस्तो मलाई लाग्दैन। हामी बिच हामीले कुनैले हामी दुवै हाम्रो टिमै कसैले पनि यो इन्टरभ्यू दिएको छैन कि हामी दुईवटा बिच चिसिएको हो या हो त्यो तपाईँहरूलाई थाहा छैन। त्यो तपाईँले हेर्दाखेरि कसरी हेर्नुभयो? सो मलाई चाहिँ त्यस्तो लाग्दैन। तपाईँहरूले हेडलाइन लेख्दाखेरि चाहिँ अलिकति केयर गरिदिनु होला।
ओके, प्रकाशजीको अहिले नयाँ गीत पनि निस्किएको छ, तिहारवाला गीत, हेर्नुभयो कि भएन हजुरले?
फर्स्टमै हेरेको।
कस्तो लाग्यो हजुरलाई?
एज अ दाईको त म फ्यान पनि हो होइन, एक्टिङ त अब दाईबाटै सिक्नुपर्छ मैले चाहिँ अझै पनि एक्टिङको त किङ नै शाहरुख खानको फ्यान दाई चाहिँ। सो त्यसमा चाहिँ मैले कमेन्ट गर्नुपर्ने केही पनि छैन, पर्फेक्ट।
भनेपछि हामी के बुझौँ भने अञ्जली र प्रकाशको रिलेसन एकदम राम्रो छ, अरूले बनाएका यो खबर मात्र हो, नचाहिँदो खबर मात्र हो, त्यही बुझौँ।
त्यही त, अब बाहिरी मान्छेहरूले नर्मली के सोचिदिन्छ भने यिनीहरू चाहिँ बोल्दैन, कम म्युजिक भिडियो आयो भने ए यिनीहरूको सम्बन्ध चिसिएर म्युजिक भिडियो आएको छैन, बर्थडे विस नगर्दा, सँगै नबोल्दा, नहेर्दा ल चिसिएर यस्तो, त्यो होइन नि त, म कता बिजी भएको हुन्छु, दाइ कता बिजी हुनुहुन्छ होइन। हामी आफ्नो आफ्नो लाइफमा आफू आफू बिजी छौँ। दाइ अहिले महोत्सवमा बिजी हुनुहुन्छ, प्लस गीत सङ्गीतमा बिजी हुनुहुन्छ। म एज अ मोडलमा अब मोडलिङमा बिजी छु, म आफ्नो काममा बिजी छु। त्यसैले गर्दाखेरि पनि अलिकति अब हामी बिचको टाइम नमिलेको हुनसक्छ। बोल मायामा हामीले प्रत्येक इन्टरभ्यू दिएका थियौँ, हरेक हामी तिनैजना शान्ति दिदी, प्रकाश दाइ र म इन्टरभ्यू दिएका थियौँ। यो गलबन्दीको विषयमा चाहिँ दाइ पनि बाहिर हुनुभयो अनि म पनि बाहिर भएँ, शान्ति दिदी पनि प्रोग्राममा हुनुभयो कि। सो हामी तिनजनाकै टाइम अलिकति म्यानेज गर्न गाह्रो भएको भएर मात्रै इन्टरभ्यूहरू नआएको हो। अब त्यो कुरा पनि तपाईँहरूले बुझिदिनुपर्छ होइन। लाइक अब बोल्दाखेरि अब तपाईँले अब आफू अघि बढ्दाखेरि कसलाई सम्झिनुहुन्छ भन्दाखेरि म स्टार्टिङदेखि नै स्ट्रगल गर्दादेखि नै साथ दिएको फर्स्टमा चाहिँ दाइहरूलाई सम्झिन्छु, अनि मलाई यहाँसम्म पहिचान दिने र मलाई चिनाउने प्रकाश दाइको नाम सम्झिन्छु। सो हेडलाइन लेख्दाखेरि चाहिँ तपाईँहरूले अलिकति मिलाएर र कमेन्ट गर्दाखेरि पनि अलिकति हेडलाइन नपढिकन पुरै भिडियो हेरेर या भिडियो क्लिक गरेर मात्रै कमेन्ट गरिदिनु भन्छु म त।
ओके, अहिले रिसेन्टली चाहिँ दुर्गेशजीको एउटा काण्डै मच्या छ होइन, उहाँले चाहिँ तिहारको गीत गाउनुभएको छ, त्यसमा चाहिँ बियरको कुरा आयो होइन, अलिकति नकारात्मक टिप्पणी फैल्यो भनेर पनि कुरा आइरहेछ। तपाईँ के भन्न चाहनुहुन्छ अञ्जलजी यसमा?
यो अहिले हालसालैको तातो खबर होला होइन। म अहिले सुटिङमा बिजी भएको भएर त्यसमा त्यति धेरै त्यही जानकारी छैन। यो खबर सुनेको त हो, दाइले आफ्नो गल्ती स्वीकारेर त्यसलाई सच्याउनु पनि भएको छ। सो यही ठुलो कुरा हो, कसैले आफ्नो गल्ती एक्सेप्ट गर्छ र त्यसलाई सुधार्छ भने यही ठुलो कुरा हो, त्यति नै हो।
ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ आफ्नो फ्यान दर्शकलाई?
Thank you so much. तपाईँहरूले जे भन्नुहुन्छ ममा त्यही हुन्छ होइन। तपाईँले लाइक अब कमेन्ट गर्दाखेरि पनि अलिकति केयर गरिदिनु। मैले कतिचोटि भनिसकेँ, हेडलाइन लेख्दाखेरि पनि अलिकति राम्रो हेडलाइन लेखिदिने गर्नु। र फेरि पनि भन्छु, सन्जु मुभी एकचोटि चाहिँ हेर्नु। मैले सिरियसली म हेरेर यस्तो रोएको छु नि, सिरियसली म आफूलाई पनि पछिल्लो समयमा एउटा दुइटा चिजहरूले गर्दा मलाई त्यो लाइक अब यही यसले भन्दाखेरि चाहिँ म भन्दिनँ, तर यही मिडिया कुनै मिडियाले गर्दाखेरि मप्रति पनि सहनै नसक्ने त होइन, तर पनि कता कता मन चाहिँ दुख्छ। म पनि मान्छे, मसँग नै फिलिङ्स हुन्छ होइन। सो त्यो मुभी चाहिँ एकचोटि हेरिदिनु होला। र thank you so much दाइ, आज सहकार्य गर्न पाएँ। र हाम्रो डिम्पल गाला सबै युनिटलाई thank you. हाम्रो नयाँ नयाँ गायिका बहिनीलाई पनि बेस्ट अफ लक होइन, अझै राम्रो गर्दै जानु। सो सबै अल टिमलाई thank you and thank you तपाईँहरूलाई पनि टाइम दिनुभएकोमा। Love you all of you.
अञ्जलजी सुटिङमै व्यस्त हुनुहुन्छ, हामीले थोरै टाइम लिन खोजेको मात्र थियो। ओके, हजुरको इन्ट्रोडक्सन पाउँ।
Bye, thank you.
म रमन निरौला, मेरो स्थायी बसोबास उदयपुर जिल्ला त्रियुगा नगरपालिका। प्राय म रोजगारको सिलसिलामा दुबईतिर बस्छु र यो हाम्रो सृजना आज यहाँ सुटिङ भइरहेको छ र सबैजना छौँ, रमाइलो भइरहेको छ।
ओके, थोरै यो गीत गाइदिनलाई अनुरोध गरेँ है त मैले हजुरलाई।
हुन्छ। डिम्पल गाला छेवै मलाई लाउनु है, मरिसाए भने नि भने नि मुसु मुसु हाँस्दै आउनु है। यो
कति मिठो सर, हजुरको यो गीत सङ्गीतप्रतिको लगाव चाहिँ कहिलेदेखिको हो?
एकदमै म गीत सङ्गीतप्रति एकदमै क्रेजी हो, तर त्यस्तो अवसर मिलेको थिएन। आफ्नो पर्सनल कुराहरूले गर्दाखेरि त्यस्तै बन्धन जस्तै थियो मलाई। त यतिखेर अलिकति फ्री भएको छु। छोराछोरीले, मेरो छोरी पनि सिङ्गिङ सिक्दैछिन्, उसले पनि गाउन प्रयास गरेको र मलाई पनि एकदमै इन्ट्रेस्ट भएकोले गर्दाखेरि आज यो बनाउन सफल भएका छौँ।
ओके, यो टिम चाहिँ कसरी सबैजना भेट हुनुभयो यो टिम?
यो कृष्णजीसँग हाम्रो पुरानो चिनजान हो, उहाँको बुवा फ्यामिलीसँग सबैसँग हाम्रो चिनजान छ र उहाँ यो क्षेत्रमा इन्भल्भ हुनुहुन्थ्यो, मलाई थाहा थियो।
हजुर,
र मैले एउटा सिर्जना गरेको छु, एउटा गीत यसरी लेखेको छु, यसलाई कसो गर्ने भनेर उहाँसँग मैले सरसल्लाह गर्दाखेरि यसरी गरौँ न भनेर अनि उहाँको जिम्मामा मैले शब्द छोडेँ अनि उहाँले अडियो गीत तयार पार्नुभयो। फेरि हामी सबैजनाको जमघट भएपछि 2-4 दिन अगाडि हामी बसेर यसो यसो गरौँ है भनेर प्लान बनाएर अनि यो आजको डेट तय भएर गर्दैछौँ।
ओके, कृष्णजी कतिको खुसी हुनुहुन्छ उहाँसँग सहकार्य गर्दा?
होइन, एकदमै खुसी नै छु। हामीले लगभग 3 महिना 4 महिना नै भयो। अब पहिला चाहिँ उहाँ बाहिर हुनुहुन्थ्यो, भर्खरै पनि आउनुभएको होइन। उहाँ आइसके पछाडि भिडियो गर्ने भन्नुभएको थियो। अहिले हामी सुटिङ गरिरहेका छौँ। अनि यहाँ मिस गर्नुपर्ने कुरा अर्को के पनि छ भने हिमाल सागर दाई अहिले चाहिँ कार्य व्यस्तताका कारण यहाँ हुनुहुन्न होइन। उहाँ आउँछु पनि भन्नुभएको थियो, तर व्यस्तताको कारणले उहाँ आउनु पनि पाउनु भएको छैन। उहाँलाई मिस पनि गरिरहेका छौँ हामीले यहीँदेखि होइन। जे होस् एकदम हाम्रो सहकार्य राम्रो भइरहेछ। नानीको पनि एकदमै राम्रो छ भोकल होइन। अब सरले पनि आफूले लेख्नु भएको शब्द अब एउटा राम्रो काम पस्किने छौँ जस्तो लाग्छ मलाई।
ओके, अहिले चाहिँ एकदम कम्पिटिसन छ मार्केटमा म्युजिक भिडियोदेखि लिएर फिल्मको होइन, यो म्युजिक भिडियोबाट चाहिँ कतिको आश राख्नु भएको छ तपाईँले?
यस्तो छ भने त अब आफूले गरेको हरेक काममा आशा त गरिन्छ नै होइन, र यसमा चाहिँ अझ धेरै कुराहरू मिसिएको छ, त्यस कारणले अझ बढी नै आशावादी छु। यसमा चाहिँ सबै कुरोको चाहिँ संयोजन पुगेको छ जस्तो लाग्छ। कहिलेकाहीँ चाहिँ मनले चाहेर इच्छाले चाहेर पनि कहिलेकाहीँ भने जस्तो नहुन पनि सक्छ, तर यसमा चाहिँ हामी सबै कुरालाई अहिलेसम्म फुलफिल छौँ। बाँकी अब पोस्ट प्रोडक्सनको कामले पनि देखाउने छ र त्यसमा अब बाँकी दर्शकको माया पनि के आउँछ भन्ने कुरोको रेस्पोन्सको वेटिङ भन्नु पऱ्यो।
ओके, अन्त्यमा के भन्न चाहनुहुन्छ?
अब अन्त्यमा हामीले चाहिँ यो डिम्पल गालाको लगभग सुटिङको क्रममा छौँ, अब अन्त्य हुँदैछ होइन, अब चाँडै नै यो गीत आउँछ। कृपया एकपल्ट हाम्रो हिमाल सागर दाई पुरानो गायक हुनुहुन्थ्यो, म उहाँको एक किसिमको फ्यान पनि हो पहिलादेखि नै, उहाँ सर पनि फ्यान नै हुनुहुन्छ होइन। अनि उहाँ जस्तो स्रष्टासँग हामी एउटा सानो बच्चा हुँदादेखि उहाँको त्यो गानाहरू सुनिन्थ्यो कि, यस उहाँको गानामा हामीले कामकाज पनि गर्न पायो, त्यो खुसी पनि लागेको छ। त्यस कारणले नानीको पनि फर्स्ट गाना हो यो होइन, एकदम राम्रो भएको छ। नानीको पनि उज्जवल भविष्यको हामी सबैजनाले कामना पनि गरौँ, गर्छु पनि होइन। त्यस कारणले माया गरिदिनु होला, हेरिदिनु होला भन्छु। हजुर,
ओके, हजुरहरू अन्त्यमा के भन्न चाहनुहुन्छ?
सर्वप्रथम यहाँसम्म आएर यति कष्ट गरेर हाम्रो यो प्रोग्रामको बारेमा सबै यो अनलाइन मिडिया मार्फत सबैलाई जानकारी गराउनु भएको छ, thank you so much भन्न चाहन्छु। त्यसै गरी सम्पूर्ण टिम, हिमाल सागरजी यहाँ हुनुहुन्न, उहाँलाई एकदमै मिस गरेका छौँ र सम्पूर्ण यो काम गर्ने टिम, कृष्णजी लगायत सम्पूर्ण टिमलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु र सम्पूर्ण श्रोता दर्शकहरूलाई हाम्रो गीत केही दिनमै युट्युबमा आउँदैछ, सबैले हेरेर माया गरिदिनु होला। हामी जस्तो नयाँ सर्जकहरूलाई हौसला दिनुहोला र आगामी दिनमा योभन्दा राम्रो राम्रो प्रोडक्सनहरू हामी ल्याउनेछौँ, यही भन्न चाहन्छु।
ओके, धन्यवाद छ तपाईँहरू सबैजना।
हवस्, thank you so much.
हस्, thank you so much यहाँहरूलाई पनि है, धेरै धेरै।
गीतको छ होइन, मोडलिङ गरिरहनु भएको छ, डान्स पनि गरिराख्नु भएको थियो, अलिकति एक्सपिरियन्स सेयर गरौँ।
हजुर हजुर हजुर। अब एक्सपिरियन्स भन्नुपर्दा जस it's interesting होइन, रमाइलो लागिरहेको छ, प्रोजेक्ट राम्रो छ, मलाई लाग्छ गीतले राम्रो सफलता पाउँछ होला।
अञ्जलीजीसँगको सहकार्य यो तपाईँको पहिलोपटक हो?
यो मेरो उहाँसँगको चाहिँ यो पहिलोचोटि नै हो म्युजिक भिडियोमा।
तपाईँले अञ्जलीजीलाई भेट्नु अगाडि कस्तो सोच्नु भएको थियो होइन, अनि यो म्युजिक भिडियोमा जब तपाईँले काम गर्नुभयो कस्तो पाउनुभयो उहाँलाई?
होइन, मैले सोचेको जस्तो सोचेको थिएँ त्योभन्दा अलिक फरक पाएँ। उहाँ एकदम कोअपरेटिभ, रमाइलो, राम्रो मान्छे हुनुहुँदो रहेछ। त्यसो अब यो गीतलाई मैले 100% इफिसियन्सी दिएको छु होइन। अब जस्तै मैले सक्ने, मैले हुने सबै दिएको छु, त्यसकारण मलाई लाग्छ यो गीतको मोडलिङ पार्ट राम्रै हुन्छ जस्तो मलाई लाग्छ।
ओके, एकदमै कम्पिटिसन छ यति बेला होइन, मोडलहरूको पनि अब म्युजिक भिडियोको पनि।
हजुर।
यो गीतले कस्तो प्रतिक्रिया पाउला दर्शकबाट?
अब कस्तो छ भनेदेखि तपाईँको यो गीतको जुन प्याटर्न फ्लो छ नि, यो चाहिँ एउटा कस्तो छ भनेदेखि तपाईँको एकदम not pop मात्र होइन होइन, पप लोक सबै कुराको मिश्रित गीत छ। त्यस कारणले गर्दाखेरि यो गीतलाई चाहिँ सबैले मन पराउने चान्सेस भनौँ न, तपाईँको बच्चादेखि लिएर युवक बुढा सबैको लागि चाहिँ एकदम मिल्ने खालको लिरिक्स भएको राम्रो गीत छ भन्ने चाहिँ मलाई लाग्छ।
यसमा डान्सिङ नम्बरहरू चाहिँ कतिको छ? एक्टिङ मात्र गर्नुपर्ने छ कि डान्स पनि छ, के छ?
होइन, यो सबैको फ्युजन हो क्या, गीतै एउटा टाइप अफ फ्युजन छ यसमा। जस्तै तपाईँको कस्तो छ भने एउटा टाइप अफ रोमान्स पनि छ, एउटा टाइपको सेन्टिमेन्टल पनि छ, सबै कुराको मिश्रण भएको चाहिँ यो म्युजिक भिडियो हो।
Okay, thank you so much तपाईँलाई।
Okay, welcome.
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।